नमस्कार, म गायिका टिका सानु। यति बेला हामी साङ्गीतिक कोसेली प्रस्तुत गर्दै बेलायतका विभिन्न सहरहरूमा आइपुगेका छौँ। स्पेसली सुनगाभा लाइभ दोहोरी 2024 भन्ने जुन कार्यक्रम छ, त्यही कार्यक्रम अन्तर्गत बेलायतका विभिन्न सहरहरूमा आफ्ना साङ्गीतिक प्रस्तुतिहरू राख्दै आएका छौँ। सुनगाभा इन्टरटेनमेन्ट परिवारलाई मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सुनगाभा इन्टरटेनमेन्टले आयोजना गरेको लाइभ दोहोरी धमाका 2024लाई स्पोन्सर गर्नुहुने न्यू लक्ष्मी ज्वेलरी सम्पूर्ण परिवारलाई मनैदेखि।
चर्चित गायिका टिका सानु र चर्चित लोकदोहोरी गायक सुमन परियारले बेलायतमा तीजको कार्यक्रममा गरे निकै नै धेरै रमाइलो। बेलायतमा आफ्नो कार्यक्रममा उपस्थित रहेका सबै नेपाली दर्शक श्रोताहरूलाई दिए धन्यवाद। चर्चित गायिका टिका सानुले बेलायतमा रहेका नेपालीहरूसँग किन यस्तो आग्रह गरिन्, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला सांगीतिक कार्यक्रम लिएर चर्चित गायिका टिका सानु र चर्चित गायक सुमन परियार भने बेलायतमा रहेका छन् भने बेलायतका विभिन्न ठाउँमा भएका सांस्कृतिक कार्यक्रमहरूमा चर्चित गायक सुमन परियार र चर्चित गायिका टिका सानुले भने त्यहाँ रहेका नेपाली दर्शक श्रोताहरूलाई भरपूर रूपमा मनोरञ्जन दिलाइरहेका छन्। त्यस्तै चर्चित गायिका टिका सानुले आज भएको तीज कार्यक्रममा उपस्थित रहेका नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई उनले कार्यक्रममा उपस्थित भएकोमा धन्यवाद समेत दिएकी छिन् भने त्यस्तै गायिका टिका सानुले आफूले यो बेलायतमा पहिलोचोटि तीजको कार्यक्रम गरेको भन्दै जानकारी समेत गराएकी छिन् भने आफ्नो कार्यक्रममा यति धेरै नेपाली दर्शक श्रोताहरू उपस्थित भएकोमा उनले आफूलाई निकै नै ठुलो भाग्यमानी पनि ठानेकी छिन्। त्यस्तै चर्चित गायक सुमन परियार र चर्चित गायिका टिका सानुले गरेको कार्यक्रम भने नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका छन्। करिब करिब 6 महिनाको कार्यक्रम लिएर बेलायत गएकी गायिका टिका सानु र गायक सुमन 6 महिनासम्म बेलायतका विभिन्न ठाउँमा लगातार सांगीतिक कार्यक्रम गर्ने भएका छन् भने अहिले उनीहरूका बेलायतमा भएका कार्यक्रमहरू भने निकै नै सभ्य र भव्य समेत भएका छन्। यसो त पछिल्लो समय चर्चित गायिका टिका सानु र चर्चित लोकदोहोरी गायक नेपालका अन्य कलाकारहरू भन्दा धेरै अनुशासित कलाकारहरूमा पर्न सफल समेत भएका छन् भने यिनीहरूले आफ्नो कार्यक्रम कसरी सफल र भव्य बनाउने भन्नेतिर मात्र ध्यान दिने गरेका छन्। त्यस्तै यिनीहरूको अहिलेसम्म कुनै पनि सामाजिक सञ्जालमा कन्ट्रोभर्सी आएको छैन भने त त्यस कारणले गर्दा पनि देश तथा विदेशमा रहेका नेपालीहरूको रोजाइमा चर्चित गायक सुमन परियार र चर्चित गायिका टिका सानु पर्ने गरेका छन्।